हेलो एभ्रिवान, नमस्ते जोरले फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा।
नमस्ते जोरले।
हामी फेरि आइसकेका छौँ नयाँ भिडियो लिएर।
ये
आज चाहिँ मनसुन भिडियो हुँदैछ। बाहिर पानी परिरहेको छ मजाले, अनि
बिहानदेखि पानी परेछ, त्यही भएर मौसमले माग गर्यो पकौडा लिएर आउन।
हामीले पकौडा लिएर आइसकेका छौँ। के के को पकौडा छ भने
पकौडा हामीसँग चाहिँ पकौडा, यो चाहिँ मिक्स पकौडा, मिक्स भन्दा आलु गोबी सबै हालेको नेपालीवाला, प्याज गोबी खुर्सानी, अनि त्यसपछि छ हामीसँग आलु चप, अनि त्यसपछि छ हामीसँग बनाना पकौडा।
आलु चाहिँ छैन, भेज पकौडा भने भयो, प्याज पकौडा। रेसिपी आलु चप,
सो बनाना पकौडा चाहिँ हाम्रो फर्स्ट ट्राई है, फर्स्ट ट्राई।
केराको पकौडा मैले। अनि यहाँ चटनी छ,
मलाई खान मन लागिसक्यो। हामीसँग चाहिँ चटनी छ, यो टोमेटोकै हो यो चटनी, तिल राखेको, यसमा चाहिँ तिल नराखेको।
अनि अर्को वाला चटनी छ। खाना स्टार्ट गरौँ है त।
सो ढिला नगरेर खाम है, खान मन लागिसक्यो।
केबाट सुरु गर्ने?
कि म हुन्छ केरा ट्राई गरौँ, केरा।
प्याजको पकौडाबाट कि होइन केराको पकौडाबाट?
तर अघि नै कति ऊ भएको थियो
यसरी डोबेर होइन, क्रन्ची थियो, अहिले चाहिँ यस्तो भयो। फर्स्ट बाइट खाइँ ल।
ल।
क्रन्ची चाहिँ छैन, अघि चाहिँ फ्राई गरेर क्रन्ची थियो, अहिले चाहिँ यसो खाने।
योसँग मिठो भयो होला है,
दामी छ। रेसिपी चाहियो मलाई भन्नु।
सही है, त्यहीसँग मिठो हुन्छ क्या तर पकौडा योसँग
फ्राई चिजहरू यसमा पनि दामी हुन्छ नि, त्यसैबाट खानु त।
मलाई लास्टै मनपर्छ यस्तोवाला चटनी, बनाइरहेको। योसँग यही मिठो हुन्छ होला, किनभने यसमा नुन थिएन नि त, त्यही भएर त्यो ट्याक्क भएको क्या।
आलु चप हामीलाई
तपाईँहरूलाई चाहिँ के मनपर्छ, यो वाला पकौडा कि आलु चपवाला? कमेन्ट गर्नुहोस्।
हाम्रो यो वर्षको चाहिँ पहिलो आलु चप है।
है चोरेर गाइसहरू यहाँ गाह्रो भयो क्या।
दुधसँग दामी भयो।
Let's
चिया भएको भए सुन्दर सुगन्ध मिल्थ्यो, चिया चाहिँ छैन अहिले। खान्छ चिया चटनीसँग मिठो भएको छ। रेसिपी चाहिएमा सब भिडियोमा आउनेछ मेरोमा सबै पकौडा।
हेर्नु होला रोशनीको सर्ट भिडियो।
आलु चप चाहिँ मलाई पाउरोटीसँग मिठो लाग्छ, बिचबाट काटेर पाउरोटी हालेर, पाउरोटीमा हालेर
मलाई त्यत्तिकै नि ल।
अनि फ्राई खुर्सानीसँग दामी हुन्छ।
दाउन्नेको आलु चप कसले खानुभयो कमेन्ट गर्नु। मजा आयो। तातो त खाएको
तातो तातो भएको है, हल्का मन तातो भएको यसरी आएन होला।
यो एकदम सर्टेस्ट भिडियो एभर हुन्छ होला है। खा ल वान बाइट।
यो हान्नु न वान बाइट ल।
दुईचोटि वान वान बाइट सकिन्छ क्या आलु।
ल
ल त्यो चटनी पनि यति हालौँ न।
ए म चाहिँ यो मात्रै हाल्छु।
ल
ल पहिला तपाईँ हाल्नु।
हाल्छु क्या।
यसरी नटोकिकन।
वान बाइट पनि। हामीले फेरि खानेकुराहरू सबै हाल्यो अर्डर मिल्ने क्या, किन होला त्यस्तो गर्नु?
जस्तै भइसक्यो।
म चाहिँ लेफ्टी होइन, यसो गर्नुभन्दा यसो खानु सजिलो भयो। भात खान त दुःख हुन्छ।
मुख पड्काएको पड्काइ गयो। पिरो भएको
यता साइड साइडमा लाग्यो।
उहाँको चाहिँ घाउ छ मुखमा, त्यही भएर गाह्रो भइरहेको। कति छिटो भ्याएँ, तुरिन्छ र भनेको होइन,
अँ के
कस्तो इजिली तुरियो त।
मलाई लागेको थियो नि यति छिटो खाइन्छ भनेर गाइजहरू।
अझै तातो भएको भए कस्तो मजा आउँथ्यो। तर तातो चाहिँ तातो छ यो चाहिँ, यसलाई चाहिन्छ।
ल तर पेट चाहिँ मस्त फुल्यो। भात खाएको नि धेरै भएको।
कति बजेको? 2:30। 11 बजे भात खाएर हामीले
2:45, 2:30 होइन,
45 45 2:45।
2:45 भनेको कति हो भन्छ।
11 बजे भात खाएको, 11 11:30 बजे, 11 11:30 भटेर म 11 बजे गरेँ।
अहिले फेरि यति धेरै खाइसक्यौँ।
मान्नुपर्छ।
चटनी भित्रभित्र छिराउनु पऱ्यो क्या फ्लेभर।
यो सकिन नि लागिसकेको छ। यो चाहिँ दामी भएछ, त्यो पनि मिठो छ।
मजा हुन्छ चटनी हल्का। पकौडा खानु यो प्याजको अरे केराको
मिठो हुँदो रहेछ आलुको अरे केराको पकौडा।
केरा चिप्स त मिठो हुन्छ काँचो केराको।
रेसिपी चाहिएमा सर्ट्स भिडियो पनि हेर्नु होला।
अहिले नआएको भयो, अहिले पछि पछि आउँछ।
अहिले नजानु फेरि। मजा आयो। तपाईँहरूलाई नि भिडियो हेरेर मजा आयो होला सायद। सायद तिमी मलाई आफ्नै ठान्छौ।
को
Oh my gosh, म जस्तो बेसुरो त कोही छैन होला।
मजा आयो मजा।
इतना खुसी। मलाई भन्ने हुन्छ है, सेम त्यस्तै भएको गाइजहरू। रोशनी राणा बेहोस हुन लाहा खानेकुरा लागेर।
आजको भिडियो चाहिँ यति नै थियो। Thank you so much for watching till the end. Bye bye. Like share गर्नु होला।
लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। Thank you so much. अनि त्यसपछि राम्रो राम्रो कमेन्ट पनि छोड्न नबिर्सिनु होला। Bye bye.